23 र 24 भदौको त्यो भयानक दिन जसले नेपाललाई स्तब्ध बनायो। सडकमा रगत बग्यो, 76 जनाले ज्यान गुमाए र हजारौं घाइते भए। तर के यो केवल एउटा दुर्घटना थियो कि राज्यको चरम लापरवाही? राष्ट्रिय मानवाधिकार आयोगले एउटा यस्तो प्रतिवेदन सार्वजनिक गरेको छ जसले बालुवाटारदेखि जङ्गी अड्डासम्म कम्पन पैदा गरिदिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रधान सेनापति अशोक राज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीलाई कारबाहीको सिफारिस गरिएको छ। आखिर 600 पृष्ठ लामो यो रिपोर्टमा के छ? किन प्रधान सेनापति बयान दिन गएनन्? आउनुहोस् विस्तृतमा चर्चा गरौँ। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य डाक्टर लिली थापाको नेतृत्वमा बनेको समितिले शुक्रबार अध्यक्ष तपबहादुर मगरलाई प्रतिवेदन बुझायो। 10,000 पृष्ठको अनुसूची र 600 पृष्ठको यो प्रतिवेदनले एउटै कुरा भन्छ, राज्यले अत्याधिक बल प्रयोग गर्यो। प्रतिवेदनका अनुसार राष्ट्रिय सुरक्षा परिषदले आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न सकेन। आन्दोलनको गम्भीरतालाई आकलन गर्न नसक्नु र सुरक्षा योजना कार्यान्वयनमा चुक्नु नै ठूलो मानवीय क्षतिको कारण बन्यो। आन्दोलन नियन्त्रण गर्न सिलसिलेवार बल प्रयोग गर्नुको साटो सुरक्षा निकायले एकैपटक घातक हतियार प्रयोग गरेको निष्कर्ष निकालिएको छ। यो प्रतिवेदनले कसैलाई छाडेको छैन। कारबाही सिफारिस हुनेहरूमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आरजू राणा देउवा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल र प्रधान सेनापति अशोक राज सिग्देल। आयोगले नेपाल प्रहरीका आइजिपी चन्द्र कुबेर खापुङ र सशस्त्र प्रहरीका आइजिपी राजु अर्यालसँग समेत बयान लिएको थियो। तर स्रोतका अनुसार प्रधान सेनापति सिग्देललाई बयानका लागि बोलाउँदा उनी उपस्थित भएनन्। आयोगले 506 जनासँग सोधपुछ र 90 जनासँग औपचारिक बयान लिएको छ। सबैभन्दा डरलाग्दो तथ्य 23 भदौमा प्रहरीको गोली लागेर मृत्यु हुने प्राय सबैलाई कम्मरभन्दा माथि गोली लागेको पोस्टमार्टम रिपोर्टले देखाएको छ। त्यति मात्र होइन, आयोगले जेनजी आन्दोलनकारीको भूमिका पनि हेरेको छ। डिस्कर्ड जस्ता प्लेटफर्ममा बम बनाउन सिकाउने, नेताको घरको नक्सा सेयर गर्ने र उत्तेजक सन्देश फैलाउने गतिविधि भएको पनि प्रतिवेदनमा उल्लेख छ। यसका लागि आयोगले फरेन्सिक र ब्यालिस्टिक रिपोर्टको सहयोग लिएको थियो। आयोगले कलाकार दीपकराज गिरी, निश्चल बस्नेत, तत्कालीन काठमाडौँका मेयर बालेन शाह र जेलभित्रै रहेका रवि लामिछानेसँग पनि बयान लिएको थियो। सरकारले बनाएको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अझै गोप्य राखिएका बेला मानवाधिकार आयोगको यो कदमले न्यायको आशा जगाएको छ। अब प्रश्न उठ्छ, के यो प्रतिवेदन कार्यान्वयन होला? के शक्तिशाली नेता र सुरक्षा निकायका प्रमुखहरूमाथि कारबाही होला? 76 जनाको मृत्युको जिम्मेवारी कसले लिने?